महै जस्ता मिठा अमृतमय वाणी रचयिता तिमीलाई लाग्लन् सुरगुरु गिरा नै पनि फिका। म त वाणी तिम्रा गुणकथनले पावन गरे, यही सोची शम्भो स्तुति विषयमा उद्यत भए। अजन्मा केही होलान् अवयव हुने लोक सबै, बिना सत्ता तिम्रो भुवन रचना हुन्छ कसरी। सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाझै नित्य निरन्तर रुद्राष्टाध्यायीको पाठ अनि भावार्थ सार संक्षिप्त कथालाई लिएर आउने क्रममा आज नवौं अध्याय अर्थात् शान्ति अध्याय, शान्ति पाठलाई लिएर हजुरहरूको बीचमा उपस्थित भइसकेको छु। आउनुहोस्, धेरै ढिलो नगरिकन सिधै शान्ति पाठको दिव्य मन्त्र अनि त्यसको सार संक्षिप्त कथालाई पनि हजुरको बीचमा म सुनाउनेछु। हरिः ओम। ऋचं वाचं प्रपद्ये मनोजो प्रपद्ये सामपराणं प्रपद्ये चक्षुः श्रोत्रं प्रपद्ये वागोजः सहौजो मयि प्राणापानौ। म ऋग्वेद रूप वाणीको शरणमा जान्छु, म यजुर्वेद रूप मनको शरणमा जान्छु अनि सामवेद रूप प्राणको शरणमा जान्छु र चक्षु इन्द्रिय श्रोत्र इन्द्रियको शरणमा पनि जान्छु। वाणी ओज शत्रुको प्रहार सहन गर्ने समर्थ बल वीर्य प्राण एवं अपान ममा सम्पूर्ण रूपमा प्राप्त भएर बसुन्। जन्मे क्षिररं चक्षुषो हृदयस्य मनसो वाति तृणन् बृहस्पतिर्मे दद्दधातु सन्नो भवतु भुवनस्य जस्पतिः। यज्ञाचरण गर्दा मेरा आँखा र बुद्धिमा प्वाल परेको छ, अर्थात् दोष आइलागेको छ र मन दुःखले टुक्रिएको छ भने ती सबै दोष हटाएर बृहस्पतिले मेरो घाउलाई निको बनाइदिनुहोस्। भुवनको सञ्चालक यज्ञ मेरा निमित्त सुखरूप भएर बसुन्। भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। वरणीय सहित सविता देवको त्यस वरणीय तेजलाई हामी धारण गर्दछौँ अथवा उक्त तेजको हामी ध्यान गर्दछौँ। त्यस तेजले हाम्रा बुद्धिहरूलाई सतमार्गमा जाने सतमार्गको बाटोतिर लिएर जाओस् अनि त्यो बाटोबाट कहिल्यै पनि नछुट्ने हामीलाई प्रेरित गरोस्। कया नश्चितर आभुवदूती सदा वृद्धः सखा कया सचिष्ठया व्रेता। विचित्र र सदा सादा सबैलाई माथितिर उठाउने ती इन्द्र कुन किसिमको स्तुति गर्नाले आफ्नो रक्षा शक्तिका साथ आएर पूर्ण सहयोग गर्ने हाम्रा मित्र हुन सक्छन्। कुन सुसङ्गठित सुन्दर स्तुति गर्नाले ती हाम्रा रक्षक हुन्छन्। कस्तो प्रकारको स्तुति गर्नाले इन्द्रदेव खुसी हुन सक्छन्। कस्त्वा सत्यो मदानां मग्गुं हिष्ठो मत्सदन्धसः दृढा चिदारुजे वसु। हे इन्द्र, सबै किसिमका मद पैदा गर्ने सोमरस मध्ये कुन चाहिँ सोमरस सर्वाधिक मदकारी हुन्छ?
जसले पान गर्ने मानिसलाई मदोन्मत्त बनाउँछ। जुन सोमरसको मदमा तपाईले अत्यन्त सुदृढ शत्रुको सम्पदा वा धनलाई छिन्न भिन्न बनाएर तुल्याउनुहुन्छ, प्रभु बताइदिनुहोस् न।
अभिखुणः सखीनामविता जरित्रेणाम शतं भवास्योतिभिः।
हे इन्द्र, हाम्रा मित्र जुन स्तोता यानि कि स्तुतिकर्ताहरू छन्, तिनको सुरक्षाका लागि कहिले तपाईँ सैकडौँ रक्षा शक्तिका साथ आउँदै हुनुहुन्छ। प्रभु, जति पनि स्तुतिकर्ताहरू छन् तिनीहरूलाई बचाउन हे इन्द्रदेव सैकडौँ सैनिकहरूलाई साथमा लिएर तपाईँ कहिले आउनुहुन्छ?
कया त्वन्न उत्या विपरमन्दसे ब्रेखन्न कया स्तोतृभ्य आभर।
अभिष्ट पदार्थ वर्षाउने हे इन्द्र, तपाईले कुन रक्षाद्वारा हामीलाई आनन्दित तुल्याउनुहुन्छ बताइदिनुहोस् न। कुन स्तुतिबाट प्रसन्न भएर तपाईले स्तुति गर्ने प्रार्थीहरूलाई धन सम्पदा प्रदान गर्नुहुन्छ त्यो बताइदिनुहोस् भगवान तपाईले।
इन्द्रो विश्वस्य राजति सन्नो अस्तु द्विपदे सञ्चतुःपदे।
हे इन्द्र, इन्द्र नै विश्वका राजा हुन्। तिनै हामी दुई पाउ भएका मनुष्य आदिका लागि सुखदायक भएर बसुन्। यसै गरी ती इन्द्र चार पाउ हुने प्राणीहरूका निमित्त पनि सुखदायक बनेर बस्न सकुन्।
सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्जमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः।
अब हामीहरूका लागि सुखदायक हुन्, करुण सुखदायक भएर बसुन् र अर्यमा पनि हाम्रा निमित्त सुखदायक हुन्। इन्द्र र बृहस्पति हाम्रा निमित्त सुखदायक भएर बसुन्। ब्रह्माण्ड नै ढाक्ने गरी आफ्ना पाउ फैलाउने उरुक्रम भगवान वामन विष्णु पनि हाम्रा लागि सुखदायक भएर बस्नुहोस्।
सन्नो वात पवतागुंसन्नस्तपतु सूर्यः सन्नः कनिक्रददेवः पर्जन्यो अभिवरेखतु।
वायु हाम्रा निमित्त सुखदायक भएर सञ्चरण गरून्। त्यस्तै प्रकारले हे भगवान, सूर्यले हाम्रा निमित्त सुखदायक भएर प्रकाशमय किरण छरिरहुन्। वर्षाका कारक बादलले पनि कनिक्रदत अर्थात् गम्भीर आवाज गर्दै हाम्रा लागि वर्षा गरिरहुन्, जुन चिजले हामीलाई आनन्द प्राप्त होस्।
आहानिसं भवन्तु नः सगुं रात्रिः प्रतिधीयताम् सन्न इन्द्राग्नि भवतामवोभिः सन्न इन्द्रावरुणारातहव्या सन्न इन्द्रापूखणा वाजसातौ समिन्द्रा सोमा सुविताय सञ्चोः।
दिनहरू हाम्रा लागि सुखकर हुन्, रातहरूले पनि सुख प्रदान गरून्। आफ्नो आफ्नो रक्षाद्वारा इन्द्र र अग्नि सुखदायक बन्न सकुन् हाम्रा निमित्त। हामीले हवि प्रदान गरेर तृप्त गराइएका इन्द्र र वरुणले पनि सुख प्रदान गरून्। अन्नदाता अन्नदान यज्ञमा इन्द्र र पूषा हाम्रा निमित्त सुखदायक हुन्। सुखदायक जीवन, साधु सेवा र रोग निवारणमा इन्द्र र सोमले हामीलाई चारैतिरबाट रक्षा गरून्।
सन्नो देवीरभिष्टय आपो भवन्तु पीतये सञ्जोरभिस्रवन्तु नः।
अभीष्ट सिद्धि गराउन र प्यासालाई जलपान वा सोमपान गराएर तृप्ति प्रदान गर्न निर्मल एवं चहकिलो रूपमा रहेका जल वा सोमरस हाम्रा निमित्त सुखदायक भएर बसुन्। रोग निवारण भएर भए समानका जति पनि दर्दहरू छन्, दुःखहरू छन्, ती सबै भए समानका लागि अनुकूल हुँदै जलले हामीलाई सुख प्रदान गरून्। हे वरुण देवता, हजुरसँग हामी यही कामना गर्दछौँ।
स्योना पृथिवीनो भवान् वृक्षरा निवेशने जच्छा नः शर्म सप्रथाः।
हे पृथ्वी, तिमी हाम्रा लागि सुखरूप र निष्कण्टक भएर बस। हामीलाई राम्रो घडेरीमा बास बसाउने आधार बन। तिमीले हामीलाई शरण प्रदान गर। हाम्रा निमित्त तिमीले विशाल स्थान प्रदान गर र यो जलले हाम्रा पाप पखालिदेऊ तिमीले। हे पृथ्वी, तिमीलाई बारम्बार नमन गर्दछौँ।
आपो हिष्ठा मयो भुवस्तान ऊर्जे दधातन महेरणाय चक्षसे।
हे जल, तिमीले सुख सिद्धि गराउँछौ। स्नान पान आदि हेतुबाट सुखदान गर्ने तिमीले हामीलाई तिम्रो रसास्वाद ग्रहण गर्ने बानी बनाऊ। तिमीले शक्ति प्रदान गरेर हामीलाई ब्रह्मरूप दर्शन गर्न पनि सामर्थ्य तुल्याऊ। हे वरुण,
जो वः शिवतमो रसस्तस्य भाजयते हनः उशतीरिव मातरः।
हे जल, जुन तिम्रो कल्याणकारी रस रहेको छ त्यो रस हामीलाई प्रदान गर। पुत्रलाई अतिशय वात्सल्य प्रदान गर्ने आमाले जसरी शिशुलाई स्तनपान गराउनुहुन्छ, त्यसैगरी तिमीले पनि तिमीभित्र रहेको जुन अमृतमय रस छ त्यो जलभित्र त्यो अमृतमय जल हामीलाई पान गराऊ।
तस्मा अरङ्गमा मवोजस्यक्षयाय जिन्वथ आपो जन यथा च नः।
हे जल, हामी तिम्रा आत्मीय हौँ। हामी तिम्रो रस प्राप्त गरेर सदा तृप्त र प्रसन्न बन्न सकौँ। संसारको आधार स्वरूप आफ्नो रसको एक अंशले मात्र तिमीले ब्रह्मादेखि लिएर कीट पतङ्गसम्मका सम्पूर्ण प्राणीलाई तृप्त गराइरहेका छौ। हामीलाई पनि त्यस पवित्र रसको भोक्ता बनाऊ अनि हामीलाई पनि त्यो रस पान गराएर तृप्त बनाऊ।
द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
देवलोक शान्तिमय होस्, अन्तरिक्ष पनि शान्तिमय होस्, जति पनि यो ब्रह्माण्ड पृथ्वी छ त्यो पृथ्वी पनि शान्तिमय होस्। संसारमा रहेका जल नदी नालाहरू छन् ती सबै शान्त होउन्। औषधिहरू पनि शान्त भएर बसुन्, वनस्पतिहरूमा पनि शान्ति छाओस्। विश्वदेवहरू पनि शान्त होउन्, शब्द ब्रह्म पनि शान्तिमय होस् र सबै विषयवस्तुहरू शान्त होउन्, स्वयं शान्ति पनि शान्तिमय होस् अनि त्यसै शान्तिले पनि सम्पूर्ण मानव मात्रको मनमा शान्ति बढेर जाओस्, सबैको मनमा शान्ति होस्।
धृते दृग्गुं हमा मित्रस्य मा चक्षुषा सर्वाणि भूतानि समीक्षन्ताम्। मित्रस्य हं चक्षुषा सर्वाणि भूतानि समीक्षे।
मित्रस्य चक्षुषा समीक्षामहे।
हे महावीर घट अर्थात् हे आदित्य रूप चक्षु, तिमीले मलाई सुदृढ बनाऊ, शक्तिशाली बनाऊ। सबै प्राणीले मलाई भित्रको आँखाले नजर गरून्, म पनि सबैलाई भित्रको आँखाले नजर गर्न सकौँ। हामीले एक आपसमा भित्रको दृष्टिले हेरेर मित्र भाव हामीले बनाएर राख्न सकौँ।
द्रेते दृग्गुं हमा ज्योक्ते सन्दृशे जीव्या संजोक्ते सन्दृशे जीव्या सम्म।
हे महावीर घट अर्थात् आदित्य रूप चक्षु, मलाई शक्तिशाली बनाऊ। हामी तिम्रो कृपा दृष्टि पाएर जीवित रहन सकौँ। यी हाम्रा आँखाहरू छन् नि, यी आँखाहरू कहिले पनि बिरामी नहुन्। हामी तिम्रो दृष्टिले स्वस्थ बस्न सकौँ, सुदृढ भएर समृद्ध भएर बस्न सकौँ। यी आँखाले वृद्ध अवस्थासम्म राम्रो राम्रो चिजहरू मात्रै हेर्न पाइरहौँ।
नमस्ते हरसे शोचिखे नमस्ते अस्वर्चिखे अन्यांस्ते अस्मत्तपन्तु हेतयः पावको अस्मभ्यगुं शिवो भव।
हे अग्निदेव, रसलाई सुकाउने तपाईको तेजलाई नमस्कार गर्दछौँ। तपाईको ज्योतिर्मय किरणलाई पनि नमस्कार गर्दछौँ। तपाईको ज्वालारूप बाणले हाम्रा शत्रुलाई सन्तप्त तुल्याउनु। हे अग्निदेव, तपाई हाम्रा निमित्त कल्याणकारी हुनुहोस् अनि हामी सम्पूर्ण प्राणीहरूको उद्धार गर्नुहोस्।
नमस्ते अस्तु विद्युते नमस्ते स्तनवे नमस्ते भगवन्नस्तु जतः स्वाहा समेहसे।
हे महावीर, बिजुलीको रूपमा रहनुहुने तपाईलाई नमस्कार गर्दछौँ। गर्जनशील मेघका रूपमा रहनुहुने पनि तपाईलाई नमस्कार गर्दछौँ। हे भगवान, तपाई स्वर्गमा जान र श्रद्धालुजनलाई स्वर्ग लैजान चाहनुहुन्छ, त्यसैले तपाईलाई हामी हृदयदेखि नै नमस्कार गर्दछौँ।
जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः।
हे भगवान, तपाईले जहाँ जहाँबाट उचित सम्झनुहुन्छ त्यहाँ त्यहाँबाट मलाई निर्भय तुल्याउनुहोस्। हाम्रा सन्तानका निमित्त सुख प्रदान गर्नुहोस् र हाम्रा पशुका निमित्त पनि हजुरले अभय प्रदान गर्नुहोस् र हामी सम्पूर्ण मानव र पशुहरूको कल्याण गर्नुहोस् प्रभु।
सुमित्रिया न आप ओखधयः सन्तु दुर्मित्रियास्तस्मै सन्तु जोस्मान् द्वेष्टिजन् चव्ययन् विखमः।
जल र औषधि हाम्रा निमित्त मित्र समान भएर बसुन्। ती जल र औषधि तिनका लागि शत्रु बनुन् जसले हामीसँग द्वेष गर्दछन् र जोसँग हामी पनि द्वेष गर्दछौँ। एकोहोरो होइन, जो व्यक्ति हामीसँग द्वेष गर्दछन् अनि हामी जोसँग द्वेष गर्दछौँ ती व्यक्तिहरूका निमित्त जल र औषधि भने शत्रु बनेर बसुन्।
तच्चक्षुर्देवहितं पुरस्ताच्छुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयश्च शरदः शतात्।
हे देवताहरूद्वारा मण्डलमा स्थापित सर्वचक्षु सूर्यको पूर्व दिशाबाट उदय हुन्छ। उनै सूर्य सर्वचक्षुको कृपाले हामीले 100सम्म दृश्यावलोकन गर्न सकौँ।
र 100 वर्षसम्म जीवित रहन सकौँ। 100 वर्षसम्म हामी अधीन यद्वा स्वाभिमान सम्पन्न हुन पाऊँ। त्यसपछि पनि 100 वर्षसम्म हामी अधीन भएर बाँच्न सकौँ र हाम्रो जीवन पूर्ण भएर बसोस्। यही कामना गर्दछौँ प्रभु, हजुरको श्री चरणमा कोटि कोटि नमन अर्पण गर्दछौँ। इति रुद्रे शान्तध्यायः। दर्शक महानुभावहरू, रुद्राष्टाध्यायीको 24 अध्याय मन्त्रले पूर्ण भएको यो शान्ति अध्यायको दिव्य पाठ अनि सार संक्षिप्त भावार्थ कथालाई हामीले भर्खरै श्रवण गर्यौँ र यिनै प्रसङ्गको साथसाथै आजलाई बिदा माग्छु। भोलि स्वस्ति प्रार्थनाका मन्त्रहरूलाई लिएर हजुरको बीचमा उपस्थित हुने नै छु। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति।